येशू ख्रीष्टको सर्वश्रेष्ठ नाममा यहाँहरू सबैलाई हार्दिक अभिवादन। प्रियहरू, बिहान सधैँ उठ्ने बित्तिकै हामी ऐना हेर्ने गर्दछौँ। ऐनाको एउटा विशेषता छ कि यसले सधैँ साँचो कुरा भन्छ वा देखाइदिन्छ। हाम्रो अवस्थालाई जस्ताको तस्तै प्रकट गरिदिन्छ। हाम्रो कमी कमजोरी ऐनाले ठिकसित देखाइदिन्छ। तर पनि हामी ऐनालाई नराम्रो भन्दैनौँ, बरु पुछपाछ गरी सफा गरेर राख्ने गर्छौँ। तर जब मानिसहरूले हाम्रो गल्ती, कमी कमजोरी औँल्याउँछ तब हामीलाई नराम्रो लाग्छ। पवित्र शास्त्र बाइबल एक यस्तो ऐना हो जसले मनुष्यको वास्तविक चेहरा वा अवस्थालाई छर्लङ्ग देखाइदिन्छ। याकुब 1:23-24 यसरी लेखेको छ, कुनै मानिसले वचन सुन्छ तर पालन गर्दैन भने त्यो एउटा यस्तो मानिस जस्तो हुन्छ जसले आफ्नो अनुहार ऐनामा हेर्छ, किनकि त्यसले आफैलाई हेर्छ र गइहाल्छ र त्यो आफै कस्तो थियो त्यो तुरुन्तै बिर्सिहाल्छ। सबै मानिस आफ्नो शिरदेखि पैतालासम्म पापमा डुबेको छ। उसले आफू पापी हो भन्ने कुरा पनि भुलिसकेको छ। आफ्नो पापको निम्ति पश्चाताप गर्नुहोस्। प्रभु येशू ख्रीष्टसित यसको निम्ति क्षमा माग्नुहोस्। उहाँलाई विश्वास गरी उद्धारकर्ताको रूपमा ग्रहण गर्नुहोस्। जो कोही यसरी गर्नुहुन्छ, ऐनामा आफ्नो अनुहार हेरेर बिर्सिने जस्तो मात्र होइन, तर आफ्नो जीवनको सबै खराबीहरू, पापहरू निकालेर फ्याँक्छ र सफा हुन्छ। आफ्नो वास्तविक चेहरा अर्थात् अनुहार देख्न र नबिर्सन परमेश्वरले तपाईँहरूलाई सहायता गरून्। धन्यवाद।
कालो।